आध्यात्मिक सन्देश।
शिष्यते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनौ व्याप्तम्। स्नानि खाण मुम्मै खाण सर्वलोकमुम्मै खाण। ॐ महालक्ष्मी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। आज अचला सप्तमी, रथ सप्तमी, पवित्र पावनिक समय, शुक्रबार, सबैको सुखद बनोस्। यो अरुणोदय बेलामा अथवा सूर्य उदय हुने बेलामा आजको दिन जसले स्नान गरेर आफ्ना मनोकामनाहरूलाई सुखद बनाउन चाहेछ भने सबै सुखद हुने देखिन्छ। यति मात्र नभएर यो शुक्ल पक्षमा भगवत नामको स्मरण गर्नाले, भगवानका नामहरूलाई सम्झिनाले, भगवानलाई सम्झिनाले धेरै शुभ फल मिल्छ। यो 12 गतेसम्मको समय सबैभन्दा सुखदायी शुक्ल पक्षको समय, गुप्त नवरात्रको समय अति उत्तम देखिन्छ। त्यसैगरी भोलि अष्टमीमा भीष्म अष्टमी परेकाले उस्तै गरी के त भने माघे मासी सीताष्टम्यम सतिलम भीष्म तर्पणम श्राद्धं चय नराकुर्युस् तेस्यु सन्तति भागिन शुक्लाष्टम्यम तु माघस्य दद्यात् भीष्माय यो जलम संवत्सरकृतं पापम तत्क्षणादेव नश्यति। सम्पूर्ण पापहरू नाश भएर जान्छ, पितृको उद्धार हुन्छ। आज सप्तमीमा सूर्य ग्रहण तुल्य तु शुक्ला माघस्य सप्तमी अरुणोदय बेलायम तस्य स्नानम महाफलम माघे मासी सीते पक्षे सप्तमी कोटि भास्करा कुर्यात् स्नानार्घ्य दानाभ्याम आयुरारोग्य सम्पद। अति आनन्दको फल प्राप्ति मिल्छ भनेर बताएको छ। यस कारणले हामीले यी शुभ कर्महरूमा अघि बढ्ने शक्ति मिलोस् भनेर उहाँलाई नै वन्दना गरौँ। आज विक्रम सम्वत 2080 साल फागुन महिनाको 4 गते शुक्रबार, तदनुसार फेब्रुअरी 16 तारिक सन् 2024, सृष्टितो गताब्दा 1 अरब 95 करोड 58 लाख 85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144 चलिरहेको छ यतिखेर 1144 सिल्ला थो, एले सम्वत 5084, सोनम सम्वत 2860, गोरख सम्वत 2818, थारू सम्वत 2648, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1447, बुद्ध सम्वत 2567, मैथिली सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 916 सकिएर 918, 916 17 सकिएर 918 सुरु भइसकेको छ। यसैगरी सूर्य उत्तरायण पिङ्गल नाम संवत्सर सूर्य उत्तरायण पिङ्गल नाम संवत्सर शिशिर ऋतु माघ मास माघ महिनाको शुक्ल पक्षको आज सप्तमी तिथि, त्यही भएर रथ सप्तमी, अचला सप्तमी का नामले पनि चिनिन्छ। रथ सप्तमी सँगै 2:29 दिवाकालसम्म उपरान्त अष्टमी, भीष्म अष्टमी, अष्टमी व्रत भोलि गोरखकाली पूजा, भीष्माष्टमी, आज शुक्रबार र भोलिसम्म लक्ष्मीको पूजा गर्ने, नवरात्रमा गुप्त नवरात्रको अष्टमी तिथि भोलि महागौरीको पनि पूजा हुने यस्तो प्रकारको समय छ। सँगसँगै नक्षत्रमा भरुणी नाम गरेको नक्षत्र 2:12 दिवा कालसम्म उपरान्त कृतिका नक्षत्र योगमा ब्रह्मयोग, करणमा भद्रा करण आनन्द आदि योगमा मुदगर योग, चन्द्रमा मेष राशिमा राति 8:01 सम्म उपरान्त वृष राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 6:43 सूर्यास्त 5:54 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरको आधारमा समयको फरक परिरहेको हुन्छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, काहीँ दिन हुँदा काहीँ रात हुने, काहीँ सुख हुँदा काहीँ दुःख हुने, काहीँ जन्म हुँदा काहीँ मृत्यु हुने, यो सबै संसारमा ग्रहको खेल, समयको खेल, समय चक्र, ग्रह चक्र, सुदर्शन चक्र, जीवन चक्र, भाग्य चक्र, काल चक्र जे भने पनि एउटै हो, समयलाई नै सबै नामले चिनिन्छ। अब आज पनि हिजो थियो, आज आयो, आज अब जान्छ, एकछिनपछि उज्यालो हुन्छ, उज्यालो भइसकेपछि दिन आउँछ, अनि साँझ पर्छ, राति आउँछ, यसरी नै घुमिरहेको छ यो चर्खा, चाहिँ जीवन रूपी चर्खा, जीवन रूपी चक्र घुमिरहेकै छ। हामीले शुभ कर्ममा मन लगाउन आज पनि शुभ दिन। भरुणी नाम गरेको नक्षत्रमा जन्मिनेहरूले जन्मदोषको शान्ति गराउने, माघ महिनाको शुक्ल पक्षको सप्तमी तिथिमा जन्मिनेहरूको जन्मोत्सव र पितृहरूको लागि पितृ उत्सव, पितृ उद्धारका लागि श्राद्धादि कर्म गर्ने। त्यसै गरी अचला सप्तमी, रथ सप्तमी शुक्रबार परेकाले लक्ष्मी माता, वैभव लक्ष्मी, सन्तोषी माता, त्यसै गरिकन लक्ष्मी, अष्टमहालक्ष्मी, पञ्चमहालक्ष्मीको पूजा गर्ने, शुक्रको पूजा गर्ने, सारा आफ्ना कलाहरू, कौशलताहरू, धनधान्यहरू, शुभ फलहरूलाई माथि उठाउनका लागि प्रयत्न गर्ने, गुप्त नवरात्रको पवित्र पावनी दिनमा शुभै शुभ फल प्राप्तिका लागि सप्तमी तिथिमा महाकालरा सप्तम कालरात्रि कालरात्रि भगवतीको वन्दना गर्ने, दिनमा पूजा, त्यसै गरी प्रातःकालमा पूजा, रात्रिकालमा पूजा वन्दना गर्ने विधिहरूलाई अघि बढाउने यस्तो प्रकारको समय आज पर्छ। भोलि भीष्माष्टमी, 6 गते आइतबार द्रोण नवमी, 7 गते सोमबार शल्य दशमी, त्यसै गरिकन 8 गते मङ्गलबार भीमा एकादशी, 9 गते बुधबार प्रदोष व्रत, भीष्म द्वादशी, बटु माघ यात्रा, यसै गरिकन 11 गते शुक्रबार पूर्णिमा व्रत, श्री पशुपतिनाथको छाया दर्शन र 12 गते शनिबार श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति, माघ यात्रा, झापामा किचकवध मेला लगायतका महाउत्सवहरू यही बेलामा पर्छन्। त्यसैले आजको दिन सूर्य ग्रहण तुल्यातु शुक्ला माघस्य सप्तमी, सूर्य ग्रहण लाग्दा जुन किसिमको स्नान गर्दाको फल पाइन्छ, जुन किसिमका दोषहरूको शान्ति हुन्छ, जुन जीवनमा ऊर्जा र उन्नति मिल्छ, त्यस्तै गरी आजबाट चाहिँ के त भने उत्तरायणको सूर्यको सप्तमी तिथिमा के त अरुणोदय बेलायम तस्य स्नानमा फलम। आज स्नान गङ्गाजल मिसेर घरमा तीर्थमा गएर अथवा कहाँ गर्न सकिन्छ त, स्नान गर्नाले मात्र पनि शुभ फल मिल्छ। माघे मासी शीते पक्षे माघ महिनाको शुक्ल पक्षको सप्तमी कोटि भास्करा सप्तमीमा जब चाहिँ कुरिया स्नानार्घ्य, जब स्नान गरेछ, अर्घदान गरेछ भने आयु आरोग्य सम्पदा भनेको जब चाहिँ आफ्ना आयु आरोग्यताको वृद्धि हुन्छ र सम्पदा भनेको सम्पूर्ण धन सम्पदा, कला सम्पदा, विज्ञान सम्पदा, विश्व सम्पदा, सम्पूर्ण कुराहरूको चेतनालाई माथि उठाउन सक्छ। यही कुराले सबैले शुभ कर्म गरून्। स्वल्पापि नाम स्मृति आराधि पुंस क्षयम करोत्य हित पापराशे स्वल्पापि नाम स्मृतिरादि पुंस क्षयं करोत्य हित पापराशे प्रत्यक्ष किं पुनरत्र दृष्टं संकीर्तिते नाम्नि जनार्दनस्य। भगवानको नाम मात्र लिनाले त सम्पूर्ण पापहरू नाश हुन्छन्। अजामिल नाम गरेको पापीले के गर्यो? भगवानको नाम मात्र लिनाले मात्र पनि जीवन मुक्ति भयो भने हामीले पनि भगवानको नाम लिन बिर्सेका छौँ, भगवानलाई स्मरण गर्न बिर्सेका छौँ भने आजबाट अहिलेबाट स्मरण गरेर हाम्रा जीवनका कार्यलाई कम्तीमा पनि बिहान उठेर स्नान गरेर के त कोटि भास्करा करोडौं सूर्य समानको तेज शक्तिको चाहिँ समय आज भएकाले गर्दा, आज त्यस्तो समय पर्ने भएकाले गर्दा अवश्य ती कर्महरूको शुभारम्भ गर्नु जीवनमा सफलताका मार्ग खुल्छन्। विद्यामा, त्यसै गरी वैवाहिक जीवनमा, पारिवारिक जीवनमा केही त्यस्ता समस्या भए शुभ फलहरू मिल्दछन् भनेर बताइएको छ। अहिले यो भजन पछाडि स्वस्थानी जगदीश्वरी माताको दिव्य कथाको 23औं अध्यायमा प्रवेश गर्नेछौँ।
हो देवी मैया के महिमा अपार, जग भरे के ने जनैया। लागल भक्तक भीड़ अपार, अर्जी के ने करैया। देवी मैया के महिमा अपार, जग भर के ने जनैया। लागल भक्तक भीड़ अपार, अर्जी के ने करैया। ममता के सिंधु माँ करुणा के सागर, स्नेह के रस सा सिक्त घर बाहर। ममता के सिंधु माँ करुणा के सागर, स्नेह के रस सा सिक्त घर बाहर। अमृत के बरसे फुहार, मुदित मन के ने पावैया। देवी मैया के महिमा अपार, जग भर के ने जनैया। लागल भक्तक भीड़ अपार, अर्जी के ने करैया। मैया शरण में जे क्यो आबैया, हुनका पर आस जे क्यो करैया। मैया शरण में जे क्यो आबैया, हुनका पर आस जे क्यो करैया। केलनि नैया कतेक पार, भंवर ने कियो डूबैया।
आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, अब हामी प्रवेश गर्दैछौँ स्वस्थानी जगदीश्वरी माताको दिव्य कथा 23औं अध्याय।
देवी मैया।
ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री मंगलमूर्तये नमः। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमुपनिषदैर्गायन्ति यं सामगा।
ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां दिव्या श्रुत्वाभीष्टफलं लभे। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ त्रयोविंशोऽध्याय 23औं अध्याय। कुमारी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, आफ्ना पिताका खोजीका निमित्त घरबाट नवराज गएका लगत्तै केही दिनपछि उनकी पत्नी चन्द्रावतीले सासूसित भनिन्, हे माताजी, म आफ्नो माइत नगएको लामो समय भयो। यहाँ हामी दुईजनालाई खाने अन्न र लाउने वस्त्रको साह्रै कष्ट छ। अर्काकै घरमा गएर मागेर मात्र कति दिन निर्वाह होला। यसकारण म अलिक दिन माइत जानु पर्यो। यहाँ तपाईँ एकजना मात्र हुनुभए एक पेट मात्र पाल्न धेरै सजिलो पर्ला। हजुरले आफ्ना जिउ र घरको स्याहार सुसार गरी बस्नु र आफ्नो छोरा आउने बित्तिकै मलाई लिन पठाउनु होला। यति भनी सासूलाई धन्यवाद प्रणाम गरी चन्द्रावती माइती घरतिर हिँडिन्। बुहारी गएपछि गोमा ब्राह्मणलाई अरू दुःख र कष्ट बढे। आफ्ना दुःखका दिन देखेर उनले भिक्षुक रूप महादेवले श्राप गरेको सम्झिएर मन मनमा भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भएथ्यो। उहाँ पनि मलाई गर्भवती अवस्थामा छोडी भिक्षा माग्न भनी घर छोडी जानुभएको थियो। यतिका वर्ष बितिसक्दा पनि फर्किनु भएन। छोराको मुख हेरी दुःख बिर्सिएकी थिएँ। ऊ पनि आफ्ना बाबाको खोजीमा गएको अझै फर्किएन। बुहारी त बसेकै छ भन्ने थियो, उसले पनि मलाई छोडेर माइततिर गई। मेरो त कतै जाउँ भने पनि ठाउँ छैन। हे परमेश्वर, हे भगवान, मैले जो जे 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 बिराए जे गरे ती सम्पूर्ण अपराध क्षमा गर, कि त यो अलिकति रहेको प्राण नै लिएर जाऊ। यस्तै अनेक तर्क गर्दा गर्दै गोमा ब्राह्मणी अविरल आँसु बगाई रोई गराए अचेत जस्ती भइन्। सचेत भएपछि विगतका कुरा सम्झी पछुतो गर्दै भन्न लागिन्, उस दिन मलाई श्राप दिने भिक्षुक महादेव नै रहेछन्। त्यही श्रापको कारण मैले भोग्नु पर्दैछ। हे जगदीश्वर, हे आशुतोष, बाल्य अवस्थामा अज्ञानताले गरेको मेरो त्यो अपराधलाई क्षमा गरी मलाई यो असह्य दुःख कष्टबाट पार गर। पार गर्न नसके मेरो यो प्राण नै हरा भनी बलिन्द्र धारा आँसु झारी रुन लागिन्। गोमामाथि आइलागेका यी दिन दशा र उनको यस्तो अवस्था भएको कुरा कैलाश पर्वतमा श्री पार्वती माताले थाहा पाउनुभयो र श्री महादेवसित बिन्ती गर्नुभयो, हे महेश्वर, चन्द्रज्योति नगरमा गोमा ब्राह्मणले पाएको दुःख कष्ट देख्दा मेरो हृदय दयाले द्रवीभूत भयो, साह्रै दयाले पग्लिएर आयो। ती पनि हजुरबाट नै पाणी ग्रहण गरिएकी हजुरकी नै पत्नी हुन्। तिनलाई अब यहाँ भन्दा बढी दुःख दिनु उचित छैन। हे दयानिधे, आज्ञा पाए ती गोमालाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराउने थिए, जसका प्रभावले घरिकन दुःखका सागरबाट तिनले पार पाउने थिइन्। पार्वतीले गरेको यो बिन्ती सुनि प्रसन्न भएर श्री महादेवले हे प्रिय, हुन्छ त्यसै गर भनी आज्ञा भयो। यति आज्ञा पाएर पार्वतीले सप्तऋषिहरूलाई डाकी भन्नुभयो, हे ऋषिगण, हजुरहरू मर्त्य मण्डलको चन्द्रज्योति नगर भन्ने ठाउँमा जानुहोस्। त्यो नगरका कुनै एक छेउ अथवा कुनापट्टि साह्रै दुःख र कष्टले रहेकी गोमा नाउँ गरेकी ब्राह्मणीको पत्तो लगाई उनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आउनुहोस् भनी व्रतको सम्पूर्ण विधि समेत सप्तर्षिलाई बताउनु भयो। श्री पार्वतीबाट पाएको आज्ञालाई शिरोधार्य गरी सप्तऋषिहरू मर्त्य मण्डलको पृथ्वी मण्डलको चन्द्रज्योति नगरमा पुगे। सहर प्रवेश गर्नु अघि बाहिरपट्टि रहेका गाई वस्तु गोठालो गर्ने केटाकेटीहरूसित यहाँ दुखी को छ भनी सोधनी गर्दा तिनले भने, यो चन्द्रज्योति नगरभित्र दुखी कोही छैनन्, सबै नै सुखले परिपूर्ण छन्। तर सहरका बाहिर भने कोही कोही दुखी होलान्। ती मध्ये गोमा नाउँ गरेकी एक ब्राह्मणी चाहिँ अत्यन्त दुखी छिन्। त्यहाँ गई सबै कुरा बुझ्नुहोस्। यति भनी तिनले केही पर रहेको गोमाको झुपडी पनि देखाइदिए। सप्तऋषि पनि त्यहाँ पुगी बाहिरबाट गोमालाई बोलाए। बोलाएको सुनि गोमा आफ्ना झुपडीबाट बाहिर निस्किन् र लहरै उभिरहेका सातजना दिव्य रूपका ऋषिहरूलाई देखि दण्डवत प्रणाम नमन गरिन्। सप्तऋषि आएका हुन् भन्ने चिनेपछि आदरपूर्वक भित्र लगी आसनमा बसाली हात जोडेर सोधिन्, हे ऋषि वृन्द, आज म जस्ती पापिनीका घरमा पाउ कष्ट गरी मलाई दर्शन दिनुभयो र मेरो घर पनि पवित्र गराइदिनु भयो, सो के का निम्ति हो? आज म धन्य हुन पाएँ। मेरो यति ठुलो भाग्योदय हुनुको के कारण हो? आज्ञा होस्। गोमाका कुरा सुनि सप्तऋषिहरूले, हे गोमा, तिमीले आफूलाई किन पापिनीको संज्ञा दियौ? तिमी त महान धर्ममूर्ति माता हौ। केवल तिमीलाई यस बखतमा ज्यादै दुखी नि हुनु परेको छ। तिमीलाई यस्तै दुखी देखेर नै श्री जगदम्बा पार्वती माता महादेवीका आज्ञाले आज हामी यहाँ आई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई तिम्रो उद्धार गर्ने मनसुबा लिएका छौँ। त्यो व्रतको महिमा सागरभन्दा गहिरो छ। व्रत गर्ने विधि जो छ त्यो एक चित्त भई सुन। अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी व्रत गर्नु भएको हो। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई पूर्णिमाका दिनदेखि पौष शुक्ल पूर्णिमाका दिनदेखि नित्य स्नान गरी मन वचन र कर्मले पवित्र रही एक चित्त गरी एक भक्त रही एक महिनासम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र माघ शुक्ल पूर्णिमाका दिन व्रतको उद्यापन गर्नु। त्यो दिन 108 रोटी, 108 जनै, 108 कुड्का सुपारी, नङले उधारेका नभाँचिएका र सग्ला 108 अक्षता, 108 जात जातका फुल, यस्तै भेटी पान, बिल्लोपत्र, सूत्र, फल, नरिवल, मेवा मिष्ठान्न, बाती आदि पनि 108 कै संख्याले आफ्ना शक्ति अनुसार सकेसम्म जुटाउनु। जुटाउन नसकेमा शुद्ध मनले भक्ति पुर्याई आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु। त्यसपछि षोडशोपचार वा पञ्चोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। रातो फुल, रातो चन्दन, सिन्दुर, धूप, बाती, पञ्चामृत आदि जुटेका सामग्रीले पूजा गरी पुष्पाञ्जली आरती गर्नु र श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु अथवा आफूले पढ्नु र अरूलाई पनि सुनाउनु। सुन्ने कोही नभए आफ्नै ओछ्यान, खाट, ऐँठो, धनु, आफ्ना गरी खाने साधन जे जे छन् तिनलाई नै सुनाउनु। पूजा र कथाका अन्त्यमा जुन कामनाको सिद्धिका निम्ति व्रत लिइएको छ त्यो सम्झी मेरो फलानु कामना सिद्ध होस् हे परमेश्वरी भनी अर्घ चढाउनु, जप गर्नु र ध्यान गर्नु। हे गोमा, ती स्वस्थानी देवी भनेकी कस्ती छन् भने सुवर्ण वर्णदीप्ताभाम त्रिनेत्राम कमलासनाम सिंहासन समासीनाम सर्वालंकार भूषिताम नीलोत्पलधराम वामे दक्षिणे वरदाम शुभाम खड्ग चर्मधराम चोर्धम वाम दक्षिणयो क्रमात् एवं ध्यात्वा महादेवीं स्वस्थानी परमेश्वरीं। सुवर्ण भन्दा पनि पीत वर्णको दिव्य सुन्दरताले युक्त भएकी, तीन नेत्र भएकी, कमल पुष्प झैँ उज्यालो मुहार भएकी, सिंहका पीठलाई आसन गरेर रहेकी, सम्पूर्ण अलंकारहरूले विभूषित भएकी, चार हातले युक्त, तीमध्ये दायाँपट्टिका दुई हातमा एकमा खड्ग र अर्कामा भक्तलाई दिने वरदान लिएकी, बायाँ हातपट्टिका दुई हातमा एकामा निलोत्पल र अर्कामा चर्म लिएकी श्री स्वस्थानी परमेश्वरीको ध्यान गर्नु र श्री महादेवको पनि त्यही नै पूजा गर्नु। माथि वर्णन गरिएका श्री स्वस्थानी परमेश्वरीलाई आफ्ना हृदय कमलमा राखी यो श्लोकले स्तुति गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगले तव प्रसादात् देवेशी व्रतपूर्णं तवाज्ञया। हे जगत जननी, हे स्वस्थानी, हे मंगल स्वरूपिणी, हे देवी, हे ईश्वरी, हजुरलाई मेरो बारम्बार प्रणाम नमस्कार छ। हजुरका आज्ञाले, हजुरका वर प्रसादले मेरो व्रत पूर्ण होस्। यसरी ध्यान र स्तुति गरिसकेपछि अघि पूजा गर्दा चढाइएका 108 108 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 कुड्का सुपारी, 8 सूत्र, 8 पान, 8 जनै, 8 फल आदि सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए पुत्रलाई, छोरालाई दिनु। पुत्र अथवा छोरा नभए मित्र पुत्र मित्र छोरालाई दिनु। यी पनि कोही नभए मेरो फलानु मन इच्छा सिद्ध होस् भनी गङ्गामा बगाइदिनु। गङ्गामा पुग्न नसके कुनै अरू नदी, खोला, पोखरी वा तलाउमा लगी विसर्जन गरी आउनु र चढाइएका पदार्थ मध्येका 100 100 नैवेद्य जति आफूले प्रसाद रूपमा ग्रहण गर्नु। बाती बाल्नु, सूत्र लगाउनु र उपभोग्य सामग्रीलाई आफैले उपभोग गर्नु। त्यो रात्रिमा जागा रहेर कीर्तन, भजन, गायन र नृत्यद्वारा श्री स्वस्थानी परमेश्वरलाई सन्तुष्ट गराउनु। हे गोमा, यति गरिसकेपछि श्री स्वस्थानी परमेश्वरीका अनुग्रहले, कृपाले तिम्रा सबै दुःख कष्ट नाश हुनेछन्। यिनै व्रतका प्रभावले श्री पार्वती देवीले श्री महादेव स्वामी पाउनु भएको हो। लौ अब हामी पनि आफ्ना स्थानमा जान्छौँ भनी सप्तऋषिले हिँड्ने मन गरे। यो देखि गोमा ब्राह्मणले हात जोडी भनिन्, हे ऋषिश्वर हो, हजुरहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको महिमा र व्रतको विधि समेत मैले सुन्न पाएँ। म यस्ती दुखियाका झुपडीमा आई मलाई कृतार्थ गराउनु भयो। मैले केही आतिथ्य सत्कारसम्म पनि गर्न पाएकी छैन। पसलमा गएर म पान किनेर ल्याई आतिथ्य सत्कार गर्छु अनि मात्र जानु होला भनी चर्खामा रहेको धागोको लरिया बेची पान किन्न भनी त्यो लरिया लिई बाहिर निस्किन्। गोमाको दुःख कष्ट देखेर सप्तऋषिलाई साह्रै दया लाग्यो र सातवटा सुनका कौडी आफूहरू बसेका आसन मुनि छोडी गोमा आइपुग्नु अघि नै उनीहरू त्यहाँबाट प्रस्थान गर्दा भए। जय जय इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रत विधि व कथनम नाम त्रयोविंशोऽध्याय। ओम उपनयतु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण श्री कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदां सदां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। ओम या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भएर नमन गर्ने, वन्दना गर्ने। त्यसपछि अनि भगवत भक्तिका महात्म्यहरू पनि सुन्ने। कस्तो छ त महात्म्य भन्दाखेरि बताइएको छ कस्तो महात्म्य त भने पूर्व शापम चानुस्मृत्य तस्मै दुहितरं ददौ कन्यादानं चकारासौ शुभलग्ने शुभे दिने ततस्तु शिवभट्टेन पालितो दुहितं पति कालेन ज्वर पीडार्थो शिवभट्टो दिवं यौ तत्पत्नी परिना सार्धं सदित्वं च समागता गोमया चाति दुःखार्ता पतिना सह तिष्ठति केसरयुक्तातिमलिना भोक्तु पातुं न विन्दति तस्यां तु गर्भसञ्जातो हर्षशोक विवर्धन सीमन्तो नयनं कृत्वा विप्रपुंसवनादिकम् एकमासवधिं कृत्वा भिक्षार्थं वृद्धब्राह्मण पत्नी प्रबोधयित्वा तु ततो देशान्तरं गत स शीतज्वरपीडार्तो ममारण्यके द्विज। गोमया ब्राह्मणी सा च निर्जने निज मन्दिरे स्थित्वा ग्राम्यजनेनैव पालिता पतिदेवता। गोमया दशमे मासि सुशुभे तनयं शुभं द्विजश्रेष्ठै तस्य नाम नवराजेति कीर्तितम्। याचितान्येन सा माता कारयामास सप्तमी चूडाव्रत विवाहादि सर्वकर्मणि तस्य वै। यौवनो वेदवयसि नवराजो द्विजोत्तम वसंगृहेति दुःखेन संयुक्तो मातृवत्सल मातरं परिपप्रच्छ षोडशाब्दोति साहसी भोम्ब तातोस्ति को गत सत्यं कथय मा मृषा इति पुत्रवच श्रुत्वा सा माता रुदती सती। जगाद वचनं पुत्रं भर्तुश्चरित संयुतं त्वयि गर्भस्थिते पुत्र तातस्ते भिक्षितुं गत को तिष्ठति न जानामि जीवितो वा मृतोऽथवा इति मातृवच श्रुत्वा नवराजोति धार्मिक अम्बामाश्वासयामास हेतुभिः शास्त्र बोधितै। नवराज उवाच पितृउद्देशे गमिष्यामि तवानुज्ञां विधाय च पुत्रस्य परमो धर्म पितृसेवा परो नै जीविते वाक्यकरणात् क्षयाय भूरि भोजनात् गयायं पिण्डदानश्च त्रिभिः पुत्रस्य पुत्रता। एवं प्रबोध्य जननीम् अनुज्ञां प्राप्य स द्विज प्रबोध्य युवतीं भार्यां पाथेयं परिगृह्य च यातनां तु विधिना कृत्वा ततो देशान्तरं गत ग्रामात् ग्रामान्तरं गच्छन् तातम् अन्वेषयन् द्विज शुश्राव स ग्राम्य मुखात् निश्चितं पितरं मृतं रुरोधातीव दुःखार्थो आतात जनकेति वै। गङ्गातीरं ततो गत्वा चक्रे श्राद्धं विधानत अथस्नु सा गोमायाया दुःखात् पितृगृहं गता तदा सो गोमयोद्भूता ग्रामं तत्र त्यजलज्जया वस्त्रहीनाति मलिना नदी निकटवासिनी एरण्ड पादपाकीर्णे तृणकुट्यन्तरे स्थिता कोद्रबान्नं सदा भुक्त्या सूत्रकर्तन कर्मद कर्मणा साधि दुःखेन साध्विकालं निवर्तय। यदा कैलासशिखरे लक्ष्मीदेवी सरस्वती सर्वदेवगणैर्युक्त सकृस्तद व्रतमुत्तमं तदा मर्त्यपदेशार्थं स्वाश्रमात् नारदो मुनि आगतस्ताभिराज्ञप्तो गच्छ लोकहिताय वै यथां मर्त्यलोके सञ्चारी स्यात् तथा कुरु। इत्याज्ञां स मुनि प्राप्तो गतवान् मर्त्यविष्टपं पृथिवी मण्डल मध्ये सदरिद्रको भवेद्दिदः दरिद्रको भवेदिति चिन्तयामास तत्त्वज्ञ परोपकरण प्रिय गोपालं परिपप्रच्छ को दरिद्र कैश्वर गोपालस्तु ततो वाक्यमुवाच प्रान्तरे स्थित दुःखिनां न का प्यस्ति गोमयाया पराभुवि गोपाल वचनं श्रुत्वा गतस्त सन्निधौ मुनि ब्राह्मणी माययामास द्वारी स्थित्वा पुनः पुनः धर्मोपदेशं शृण्वन्ति स्वस्थानी व्रतमुद्धमं यथाविधानं वक्ष्यामि गोमये तद्व्रतं कुरु इत्युक्त्वा नारदो धीमान् उवाच सकलं विधिं। ततः सानन्द संयुक्ता प्रणम्य मुनिसत्तमं तस्मै पीठासनं दत्त्वा संवेश्य च गृहान्तरम्। आतिथ्य तत्सबै कर्तुं मनसा परिचिन्त्य सा गृहे च नास्ति मे किञ्चित् किं करोमिति दुःखिता। कर्थितं सूत्रमादाय ताम्बूलार्थं जगामह ताम्बूलं पुकसंहितं गृहीत्वा गृहमागता। तावदेव गृहे सस्यानिधिं त्यक्त्वा गतो मुनि ब्राह्मणे गृहमायाता न दर्श मुनीश्वरम्। गृह समार्जनं चक्रे विषादेन युवायिता सती भद्रपीठं समुत्थाय तत्र दृष्टो निधिस्तद व्रतोपदेशमात्रं वै नायं दातुं मुनीश्वर। यस प्रकारले अनि आनन्दका भावले श्लोकमा पनि कथालाई सुन्ने कस्तो छ त भने, साँच्चै ती सती नै थिइन् सती गइन् आफ्ना पतिका सँगै, गोमा भई टोई पिता र जननी सम्झेर रुन्थिन् सधैँ। खानामा रुचि छैन पीर मनको कोही छैन सुन्ने पनि, गर्थिन् तै पनि भक्ति वृद्ध पतिको कर्तव्य निष्ठा बनी। केही वर्ष बिते यसै तरहका सुर्ता र सन्तापले, गोमा गर्भवती भइन् र पछि ता खुसी बडो प्रेमले। सीमन्तो नयनादि पुंसवनको कर्मै गरी ब्राह्मण भिक्षार्थी भई एक दिन हिँडी गए सम्झाए गोमा कन। टाढा जङ्गलमा पुगेर रुखमा फल टिप्न चढ्दा भए, आगो भाँचिन गए खसेर भुइँमा राम राम परमधाम गए। कहिले फर्किनुहुन्छ हे पति भनी गोमा बसिन पर्खी, छोरो सुन्दर जन्मियो समयमा 32 लक्षण लिई। छोराको नवराज नाम जुरी गयो जाँदै गए दिन टरी, पालिन बालक भिख मागी चरखा बाती र धागो गरी। भिक्षाका भरमा पवित्र मनले सोचेर सन्मार्गको, चुडा भो व्रतबन्ध भो अनि बिहे गर्दी भइन् पुत्रको। चुडा भो व्रतबन्ध भो अनि बिहे गर्दी भइन् पुत्रको। गोमा खुसी भइन् नयाँ सुत वधु चन्द्रावती भित्रिँदा, राम्रो लक्षण देखियो अब छिटै होलान् दरिद्री विधा। तन्नेरी बलिया र सुन्दर सफा ज्ञानी बडा वीर सुरा, आमाको नवराजले मन बुझी सोधे पुराना कुरा। ए आमा म त सुन्न पाऊ अब छन् मेरा पिताजी कहाँ, को हुन् ती पृथ्वी कि स्वर्गतिर छन् भन्नु हवस् लौ यहाँ। को हुन् ती पृथ्वी कि स्वर्गतिर छन् भन्नु हवस् लौ यहाँ। छोराको सुनि प्रश्न जे जति भयो सारा बताइकन, सुर्ताले पतिलाई सम्झी मनमा गोमा त लागिन् रुन। सारा हाल नवराजले सुनिसकी आमा र पत्नीकन, सम्झाई दृढ भई छिटै हिँडी गए आफ्ना पिता खोजन। खोज्दै दशतिर पितृभक्त नवराज गर्दै कतै शोधनी, मृत्यु स्थान यही भनेर उनले पत्तो लगाए पनि। सोधी सज्जनबाट निश्चित बुझी हुन् पितृ मेरै भनी, गङ्गामा लगी अस्थि क्षेपण गरे अन्त्येष्टि कर्मै पनि। पाई दुःख बुहारिता हिँडी गइन् आफ्नै पिताका घर, गोमा एकली भई बसिन् अलिक दिन आएन छोरो तर। गोमा एकली भई बसिन् अलिक दिन आएन छोरो तर। लाजैले गरी गाउँ छोडी पर गई गङ्गा किनारानिर, लाजैले गरी गाउँ छोडी पर गई गङ्गा किनारानिर। चर्खा काती दुखै सही झुपडीमा गोमा बसिन् आखिर। देखि दुःख ठुलो दया हुन गई गौरीजीमा एक दिन, सप्तर्षिहरू डाकी मुख्य विधि त्यो पूर्णै जनाइकन। स्वस्थानी व्रतको महात्म्य सहितै गोमा जहाँ छिन् उहाँ जाऊ झट्ट भनी पठाउँदी भइन् सप्तर्षि पुगे त्यहाँ। स्वस्थानी व्रत गौरीले जुन गरिन् गोमा तिमीले अब गर्नु शुद्ध भएर हो व्रतमान भन्दा भए त्यो सब। स्वस्थानी व्रत गौरीले जुन गरिन् गोमा तिमीले अब गर्नु शुद्ध भएर हो व्रतमान भन्दा भए त्यो सब। यस्ता पुण्य कुरा सुनेर ऋषिका आतिथ्यका खातिर ताम्बुल पान म ल्याउँछु भनी गइन् धागो लिई बाहिर।
धागो बेची लिएर ताम्बुल फिरिन् छैनन् ऋषिश्वरहरू, खाली आसनदेखि दुखी हुन गई फेरि मान्न थालिनहरू। मान्दै दिक्क उठिन् बढार्न मन भो कुचो लगाइन् जब, कौडी सात सुवर्णका मिली गए ती हुन् ऋषिका सब। छोडेथे ऋषिले बुझिन् र मनमा श्री गौरीका प्रेमले, ती कौडी गरी खर्च यो व्रत गरिन् स्वस्थानीको भक्तिले। छोडेथे ऋषिले बुझिन् र मनमा श्री गौरीका प्रेमले, ती कौडी गरी खर्च यो व्रत गरिन् स्वस्थानीको भक्तिले। यस्ता सद्भावनाका सुन्दर दिव्य आनन्दका महिमाहरू पनि, श्लोकहरू पनि साली नदीको किनारदेखि नेपाल मात्र नभई संसारभरि गुन्जायमान भइरहेको छ। आनन्दले गुन्जायमान भइरहेको यो पुनीत पावनी समयमा सबैको जीवनमा शुभ फल स्वस्थानी माताले दिनुहोस्। आज अचला सप्तमी, रथ सप्तमी, भोलि भीष्माष्टमी, पर्सि द्रोण नवमी लगायतको स्वस्थानी व्रतको महिमासम्म माघ महिनाको यो शुक्ल पक्ष फागुन महिनाको पवित्र पावनी महिनामा परेको छ। यो शुभमय र आनन्दमय समय सबैको सुखी बनोस् भन्दै अब सिधै ज्योतिषीय जिज्ञासामा यहाँहरूले सम्पर्क नम्बर आजलाई 9815375042 मा सम्पर्क गरेर आफ्नो ज्योतिषीय जिज्ञासा अहिलेको अहिले पनि राख्न पाउनुहुन्छ। ज्योतिषीय जिज्ञासा राख्दा आफ्नो जन्ममिति, जन्म समय, जन्म स्थान निश्चित गरेर हामीसँग जोडिन पाउनुहुन्छ। त्योभन्दा अगाडि अहिले हामी ग्रहहरू कहाँ कहाँ घुम्दैछन् त त्यसको चर्चा गर्छौँ। यहाँहरू सम्पर्क नम्बर 9815375042 मा सम्पर्क गर्दै गर्नुहोला। ग्रहहरूको अवस्थितिलाई हेर्दा सूर्य ग्रहको भ्रमण अहिलेलाई भइरहेको छ कुम्भ राशिमा, चन्द्रमाको भ्रमण मेष राशिमा, मंगलको भ्रमण भइरहेको छ मकर राशिमा, मंगलको भ्रमण मकर राशिमा भइरहेको छ, राहुको भ्रमण यतिखेर मीन राशिमा भइरहेको छ। यसैगरी बृहस्पतिको भ्रमण यतिखेर मेष राशिमा भइरहेको छ, शनिको भ्रमण कुम्भ राशिमा भइरहेको छ, बुधको भ्रमण यतिखेर मकर राशिमा भइरहेको थियो भने यही क्रममा अहिले भने विशेष गरी बुधको भ्रमणले कहाँसम्म त भने केतुको भ्रमण कन्या राशिमा भइरहेको छ। यसै गरी केतु सँगसँगै बुधको भ्रमण र शुक्रको भ्रमण अनि मंगलको भ्रमण यसै गरी मकर राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको प्रभावले नै काहीँ अस्त, काहीँ बक्री, काहीँ मार्गी हुँदै जीवनका सबै कुराहरू चलिरहेका छन्। सम्पर्क नम्बर हो ज्योतिषीय जिज्ञासा राख्नका लागि 9815375042, 9815375042 मा सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार दाजुभाइ दिदीबहिनीको बारेमा बुझ्न पाउनुहुन्छ। कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार।
हेलो नमस्कार।
हेलो हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ धरानबाट हो होइन, अहिले म हाल चाहिँ यहाँ तराईमा छु।
शुभ नाम?
र चाहिँ तराईमा चाहिँ मेरो छोरीको चाहिँ मैले बुझ्न चाहेको एकदम भुटभुटो छन् होइन।
शुभ नाम? हजुरको शुभ नाम चाहिँ के होला?
हजुर,
हजुर, हजुरको शुभ नाम चाहिँ के होला?
हेलो, मेरो भक्तलाल श्रेष्ठ, छोरीको नाम चाहिँ जेनिसा श्रेष्ठ हो होइन। जन्ममिति 2070 चैत्र 3 गतेको
हजुर ठिक छ। यहाँले दिनु कहाँ जन्म भएको होला?
यहीँ धरानमा। हजुर,
70 साल चैत्र महिनाको 3 गते, समय
12 बजे, 12:25 होला सर। उहाँको चाहिँ एकदम बिरामी भइराख्ने
दिउँसो या बिहान कतिखेर होला?
बेलुका हो सर,
राति 12 बजेर
25 मिनट होला सर।
राति 12:25 भन्ने बित्तिकै त 3 गते लाग्यो,
हजुर हजुर,
3 गते लाग्दा भयो। ठिक छ,
बिहान 2 गते जाँदो 3 गते लाग्छ हजुर।
यहाँले दिएको विवरण अनुसार राति 12 बजेर 25 मिनट जाँदा, राति 12 बजेर 25 मिनट जाँदा जन्म हुँदा नाम जुरेको छ। यहाँको लागि के नाम जुर्छ त छोरीको भन्दा कन्या राशि जुरेको छ। के नाम बोलाउने गर्नु भएको छ? हजुर
जबाट भन्नु सर,
हजुर, ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार जेनिसा त तपाईँले बोलाउने भयो, कुनै चिना बनाउनु भएको, कुण्डली बनाउनु भएको, गुरुलाई सोध्नु भएको केही छैन होला।
छैन हजुर।
ए, त्यो हुँदा चाहिँ कन्या राशि नाम जुर्छ। उहाँका लागि विशेष गरी कृष्ण पक्षको प्रतिपदा तिथिमा जन्मिनु भएको छ। उत्तर फाल्गुनी नाम गरेको नक्षत्र टेटो पपी मध्ये टोबाट कन्या राशिको शुभारम्भ हुन्छ। कन्या राशिमा जन्म भयो। उहाँलाई बुधबार र मंगलबार राम्रो हुन्छ। कुण्डलीमा ग्रहको अवस्थिति कस्तो छ भनेर विचार गर्दा अहिले कुण्डलीमा ग्रहको अवस्थितिलाई विचार गरेर हेर्दा केन्द्रगत ग्रहको अवस्था मध्यम छ। रोगस्थान भनेको रोग लाग्यो भन्नुभयो, रोगस्थानमा मंगलको घर, मंगलको घरमा केतु गएर बसेको अवस्था छ। त्यसो हुनाले पाप ग्रह नै गएर चाहिँ रोगस्थानमा बस्नाले अलिअलि थोरै बिमारी गराउने हो। त्यस्तो धेरै ठुलो लामो बिमारी भने चाहिँ देखिँदैन।
हजुर, त्यो अहिले पनि त्यो पहिलादेखि नै अलिक रोगी रोगी नै भइरहेको थियो क्या सर।
त्यो त रोगी त हो, दीर्घ लागेको डरलाग्दो रोग लागेको होइन, सामान्य चिसो लाग्ने, सामान्य रुगाखोकी जस्ता रोगहरू मात्रै छन्। त्यसो हुनाले एकपटक राम्ररी उहाँले मंगलबार बार्ने, बुधबार बार्ने विधिहरू हुन्छन्। त्यो विधि अनुसार गुरुहरूसँग सल्लाह गरी मन्त्र, अभिषेक, जप, ध्यान, स्वस्ति शान्ति गराउने विधिहरूलाई पुरा गर्नुभयो भने शुभ फल मिलेर जान्छ र त्यो शुभ फलमा प्राप्तिका लागि अघि बढ्ने शक्ति मिलोस् भन्दै मैले यहाँलाई गुरुहरूसँग भेटेर विधिपूर्वक शान्ति गराएर मंगलबार बुधबार बार्ने विधि, ग्रह दशाका शान्ति गर्ने विधि, आज त शुक्ल पक्षको माघ महिनाको शुक्ल पक्षको सप्तमी गुप्त नवरात्र कालरात्रि भगवती र दश महाविद्याको पूजा भएको दिन हो। आजैबाट भयो भने संसारका जोसुकैले पनि यदि सम्झिएछन् भगवानलाई र वन्दना गर्छन् भने पनि शुभ हुने दिन भएकाले यहाँले पनि आजैबाट त्यो शान्ति विधि अपनाएर आफूलाई स्नानादि भगवानको भक्तिप्रति लगाउनु होला। शुभ फल मिल्छ, मिल्नेछ र भविष्य उज्जवल बन्नेछ, बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग जोडिन पाउनुहुन्छ। यहाँहरू जोसुकैले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि सोध्न पाउनुहुन्छ। सम्पर्क नम्बर अहिलेलाई 98 15 37 50 42, 98 15 37 50 42 नम्बर खुल्ला छ। 98 15 37 50 42 मा सम्पर्क गरेर अहिले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि सोध्नलाई, बुझ्नलाई र जान्नलाई पाउनु नै हुन्छ। र अहिले हामीसँग सम्पर्कमा कोही आइसक्नु भएको छ। नमस्कार,
हजुर नमस्कार,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट गुरु।
शुभ नाम,
शुभ नाम मेरो लक्ष्मी प्रसाद,
कसको बारेमा सोध्नुहुन्छ?
यहाँ भतिजाको गुरु।
हामीलाई कतिको सुन्नुहुन्छ त्यतातिर?
म सुनिरहन्छु नि गुरु, म सधैँ सुनिरहन्छु, के अरे म सधैँ सुनिरहन्छु।
हजुर धन्यवाद। जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2048 साल कार्तिक 25 गते
2048 साल कार्तिक महिनाको 25 गते, समय
7:25 गुरु।
कार्तिक महिनाको 25 गते 7 बजेर 25 मिनट जाँदा बिहान बेलुका कतिखेर हो?
बिहान गुरु, बिहान
कुन ठाउँमा जन्म भयो होला?
धनकुटा अस्पतालमा गुरु।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको भतिज भन्नुभयो, उहाँको नाम धनुराशि, पूर्व खाना नाम गरेको नक्षत्र, वृश्चिक लग्नमा जन्म भयो। उहाँका लागि विशेष गरी धनुराशि नाम जुर्छ। भूबाट भुवन अथवा भुवनेश्वर नाम राख्न सकिन्छ, भूदीप पनि राख्न सकिन्छ। उहाँका लागि जीवनमा सबैभन्दा राम्रो पहेँलो रङ र रातो रङ राम्रो हुन्छ।
उहाँका लागि पूर्व उत्तर दिशा सबैभन्दा राम्रो हुन्छ। उहाँलाई बिहिबार र मंगलबार सबभन्दा राम्रो हुन्छ। यसै गरी उहाँको जीवनमा अघि बढ्नका लागि जन्मिएको समय अनुसार सोमबारका दिन पनि जन्मबार हुनाले विशेष आफूलाई केही शुभ कार्यमा अघि लगाउन सक्नुहुन्छ। त्यसै गरी अहिले दशाको हकमा त्रिभागी दशामा चलिरहेको दशा राहुको भएकाले भने जस्ता कार्य पूरा गर्नलाई समस्या भइरहेको छ र योगिनी दशामा अहिले चलिरहेको दशा अन्तर्गत कुन दशा छ भन्दा उल्काको दशा छ। राहु र उल्काको शान्ति गराउनु पर्ने विधिहरूलाई एकपटक पुरा गर्नुपर्छ। मंगल अरिष्ट भएर नवमांश कुण्डलीमा पनि मंगलको अवस्था अलिकति अरिष्ट नै, सामान्य अरिष्ट देखिन्छ। एक कारणले मंगलको जप ध्यान गर्नुपर्ने, मांगलिक दोष भङ्ग भए पनि मंगल बाह्रौं स्थानमा भएकाले थोरै दोष चाहिँ लाग्छ। त्यसो हुनाले एकपटक राम्ररी मंगलबार बार्ने, सोमबार बार्ने, त्यसै गरिकन उहाँले बुधबार बार्ने विधिहरू, पहेँलो रातो रङका वस्त्रहरू, सेतो रङका वस्त्रहरूलाई दान गर्ने, लगाउने कुराहरूमा अघि बढाउनु होला। केन्द्रगत ग्रहको अवस्था मध्यम मात्र देखिन्छ भनेदेखि ग्रहको अवस्थिति मध्यम भएकाले एकपटक राम्ररी जप ध्यान गराउनु होला। यी ग्रह दशाका शान्ति गराउ। हजुर,
लगन आएको छ, यसको के गर्नुपर्छ?
लगनका लागि पनि अहिले त्यति राम्रो समय भएन। विवाह गर्नुभन्दा अगाडि एकपटक राम्ररी कन्या कुमारीको कुण्डलीलाई देखाएर कुमारले बार्नुपर्ने, संकल्प गर्नुपर्ने, व्रत बस्नुपर्ने, जुन चाहिँ ध्यान गर्नुपर्ने विधिहरूलाई पुरा गर्दा राम्रो हुन्छ। र पत्नी स्थानमा को मालिक शुक्र गएर बसेको अवस्था कहाँ छ भने आम्दानी स्थानमा बुधका घरमा भएकाले मध्यम मात्र देखिन्छ। यतिखेरलाई विवाह गर्नुभन्दा अगाडि राहुको उल्काको शान्ति गएर अनि कार्य शुभारम्भ गर्दा शुभ हुन्छ भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग जोडिन पाउनुहुन्छ। सम्पर्क नम्बर 025 580 266, 025 580 277। यी नम्बरमा अहिले कहिले सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा जसको पनि सल्लाह सुझाव कार्यक्रम चलिरहँदा राख्न पाउनुहुन्छ। र मोबाइल नम्बर 98 15 37 50 42 आजलाई खुल्ला। त्यसै गरी हाम्रो ठेगाना सप्तकोशी एफएमको कार्यालय इटहरी 9 विराटनगर लाइनमा आफै आएर पत्र पठाएर जानकारी गराउन पनि पाउनुहुन्छ। मोबाइल नम्बर 98 62 0 5 8 2 3 3, 98 62 1 0 5 8 2 3 3, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएप छ। नेपालको कोड नम्बर +977, नेपालको कोड नम्बर +977 लगाएर संसारका जुनसुकै ठाउँबाट पनि 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर, वाट्सएपमा सम्पर्क गरी सल्लाह सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र गुरुलाई भेट्न पनि पाउनुहुने हुन्छ। प्रविधिमा साथ दिने विकास भेटरबाट साथ दिने अरुण केशर सहित सम्पूर्ण युनिटका साथमा आजको यो पुनित पावनी समय आउँदै गरेका पूर्णिमासम्मका उज्याला दिनहरू सबैका उज्याला बनुन्, सबैको जीवन सुखी बनोस् भन्दै बिदा भएँ। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम श्री विश्व शान्ति हो।
आध्यात्मिक सन्देश।
दाँत बलियो भए आँत बलियो हुन्छ।
पूर्वाञ्चलमै पहिलो पटक मुख तथा दाँत सम्बन्धी सम्पूर्ण रोगहरूको दक्ष दन्तरोग विशेषज्ञ डाक्टरहरूबाट अत्याधुनिक प्रविधिबाट उपचारका लागि हिमाल डेन्टल हस्पिटल।
दन्त परीक्षण, दाँत सफा गर्ने, दाँत टल्काउने, गिजा सुन्निने, रगत आइरहने, मुख तथा श्वास गनाउने लगायत पुराना समस्याहरूको उपचार।
दाँत जरेदेखि भर्ने, दाँत सम्बन्धी शल्यक्रिया, दाँत नभएको ठाउँमा फिक्स दाँत लगाउने, नमिलेको दाँत मिलाउने, दाँतको खोल लगाउने, दाँतको छुट्टै एक्सरे सुविधा, छुट्टै डेन्टल ल्याब।
सम्पर्क हिमाल डेन्टल हस्पिटल, पूर्व लाइन, इटहरी, इलाका प्रहरी कार्यालय दक्षिणपट्टि। फोन 025 580 929।
Machhapuchhre engineering and metal इन्डस्ट्रिजको शाखा इटहरीमा।
जापानिज प्रविधिबाट तयार पारिने फलामका सम्पूर्ण काम गर्नु परेमा हामीलाई सम्झनुहोस्।
उपलब्ध सेवाहरू।